भएछ हौ, घरमा पनि कोही पनि छैन त। कस्तो फुलमा पनि पानी हाल्नु भएको रहेनछ आमाले त। म कहाँ घुम्नु जानु भनेको आज मलाई भालेले मार्छ होला। कस्तो ढिलो भएको बेला यो आमा पनि कस्तो ढिलो भएको बेला अनेक गर्नुपर्ने आजै। बा, ए बा, बा,
के भयो नानी, घोक्रो सुक्ने गरी करायो त?
बा, म बाहिर घुम्न जान लागेको, आमा आउनुभयो भने घुम्न गएको छ भनिदिनु है।
कहाँ जान लागेको नानी? म पनि आज घरमा हुँदिनँ, ढोका सोका राम्ररी थुनेर जाऊ है।
अँ बा, मैले राम्रोसँग ढोका थुनेको छु, आमा आउनुभयो भने बाहिर घुम्नु गएको छ मात्रै भनिदिनु है।
ल चाँडै आऊ है, अहिले समय खराब छ, म पनि बाहिर जानुपर्छ।
हुन्छ बा। हेर्नु, हाम्रो बिहे गर्नु भनेको पनि त्यत्तिकै भइहाल्यो। नेताले पनि आमालाई मन परी भनेर पठाएछ, पैसा पनि घरमा छैन।
अब मेरो पनि घरमा त्यस्तै समस्या छ, तिम्रो पनि त्यस्तै हो। कसले फोन गर्यो यो बेला फेरि? हेलो
हेलो भाले भाइ, मेरो निवासमा आऊ त तुरुन्तै।
हजुर राम दाई, किन र दाई?
नभेटेको पनि धेरै भयो, एउटा सल्लाह गर्नु छ।
ल ल म आइहाल्छु दाई।
साँच्ची त्यो नानीलाई पनि लिएर आऊ है।
हुन्छ,
ल ल चाँडै आऊ।
हेर जानुपर्ने भयो नि त अब त।
कसले?
राम दाईले के, राम दाई चिन्छौ? ए हाम्रो पुरानो दाई क्या, शीतल लाइटको। जाउँ हिँड। ल के हो दाई त पुरै बन्चरो लिएर बसिरहेछ त, हामीलाई हान्नु लाग्यो के हो?
त्यस्तो होइन होला।
जाउँ न त त्यही पनि। ओहो दाई,
नमस्कार दाइ।
नमस्कार।
अनि यो बन्चरो चाहिँ हातमा किन नि?
आइपुग्यो,
कुर्सी लिएर बस न। अनि यो बन्चरो किन हातमा लिएको हो?
काम छ यसको।
अँ दाई भन्नुहोस् न, के कामले सम्झिनु भयो?
अब सक्ने भनेको तिमी नै छौ। मेरो भाइ लास्टै फटा भएर निस्किरहेछ, सारा मान्छेहरूलाई दुःख दिइरहेछ, सुधार ल्याउनु पर्यो।
दाइ, तपाईँको भाइ हाम्रो घरमा आएर मन परी भनेर गयो।
हेर्नुहोस् दाई, तपाईँ हाम्रो नाता भएको कारणले मात्रै हो, नत्र म तपाईँको भाइलाई अस्ति नै सिधाइदिन्थेँ। त्यही पनि केही छैन, माथिबाट नेताले पनि के गर्छु भन्नुभएको छ।
जे पनि मेरो भाइ हो, मारी चाहिँ नहाल है। सुधार्नलाई तिमीले साथ दिनुपर्छ।
उसको ड्याडीको पसलमा गएर पनि सबै सामानहरू फ्याल्दै थियो, त्यसमाथि पैसा पनि असुल्दै थियो।
ल हस् त दाई, अहिले हामी जान्छौँ है। ल राम्रोसँग बस्नु होला, टेन्सन नगर्नु, म पनि छु।
हेर छोरा, अबदेखि तिमी राम्रोसँग पढेन भने अरूको बालबच्चा जस्तै तिमीलाई गभर्मेन्ट स्कुलमा हालिदिन्छु। आखिरी पढाइ त उस्तै हो।
होइन बाबा, म राम्रैसँग पढिरहेको छु। सर मिसहरू है तपाईँको नाम लिने बित्तिकै डराउँछन्।
त्यस्तो होइन छोरा, मैले पनि अब नराम्रो काम धन्दाहरू सबै छोडिसक्यो। तिमी पनि राम्रोसँग पढ। तिम्रो स्कुलको लागि के सहयोग गर्नुपर्छ म गर्छु।
हुन्छ बाबा, म स्कुलबाट आउँदा दिदी र रक्षा दिदीसँग आउँदा हुन्छ?
ल ल छोरा, दिदीको साथी भन्दा आफ्नै दिदी जस्तै हो, भइहाल्छ नि। ल ल, तिमीलाई स्कुल जान ढिला भयो, जाउ ल।
हुन्छ बाबा, म राम्रोसँग पढ्छु है।
ल ल। आफू पनि अब गाउँतिर लाग्नु पर्यो, चुनाव आइसक्यो, अलिअलि भोट त झर्छ कि।
के छ खबर?
हेलो दिदी नमस्कार।
नमस्ते भाइ।
नमस्ते नमस्ते दिदी।
ओहो भाइहरू धेरै पछि आउनुभयो त, कमाउनुमा व्यस्त छ कि क्या हो?
अँ दिदी धेरै पछि आएको, हेर्नु न मेरो कपाल सबै बिग्रेर त्यही भएर बनाउन आएको क्या।
जहाँ गए पनि कमाइ छैन दिदी, आज भोलि त भुक्का टुरिस्ट भएको छ भने।
ठिकै छ नि, कमाउने उमेर छँदैछ। हजुरको कपाल बनाउने भने होइन?
अँ दिदी कपाल बनाउनु पर्ने छ के, अब के गर्नु, नहाल्नु हालिहाल्यो।
ए मेरो दिदी, मलाई पनि तपाईँको जस्तै कपाल बनाउनु मन छ क्या।
ए हो र भाइ, तपाईँलाई मेरो कपाल त्यस्तो मन पर्यो?
मलाई त किन हो किन तपाईँको कपाल देखेर ज्यादै मनपर्छ क्या दिदी,
आउनुहोस् न त, म बनाइदिन्छु नि तपाईँको कपाल।
दाइ, तपाईँको कपालमा त जुम्रा पर्न लागेछ नि। यस्तो खालको हेयरस्टाइल पनि राम्रो देखिन्छ दाइ।
भाइ, हाम्रो सर्भिस हजुरलाई कस्तो लाग्यो? खुसी हुनुहुन्छ नि हाम्रो सर्भिसमा हजुर?
ए दिदी हामी त एकदम खुसी छौँ तपाईँको कामदेखि। तँलाई कस्तो लाग्यो?
ज्यादै खुसी छु म त कपाल देखेर।
हो होस्, तेरो पनि दिदीको जस्तै भयो होइन त।
हो नि दाइ।
ल ल दिदी हामी आउँदै गर्छौँ है फेरि पनि।
मुस्कान ब्युटी सलुन भिजिट गर्नु है फेरि पनि।
छ्या, आज त कस्तो नराम्रो देखेको हौ। म मान्छे नराम्रो हो कि फोटो नराम्रो आएको?
ए मैया,
अबै कस्तो हप्सी जस्तो मान्छे रहेछ, सातै लग्यो।
तिमी मान्छे नराम्रो होइन, तिम्रो फोनको क्वालिटी नराम्रो के क्वालिटी
ए मिस्टर, जेपिटी भन्ने होइन है, बाबाले विदेशबाट ल्याइदिनु भएको फोन हो यो।
हो र? मेरो त सानो टुकटुकी फोन छ, फोटो खिच्नु मिल्दैन, यसो मलाई नि फोटो खिचिदिनु भयो कि?
तिम्रो चाहिँ बिना कारण किन खिच्नु, अरू काम छैन मेरो?
त्यस्तो होइन मैया, मान्छे त अफ्रिकन जस्तो, तर म सिङ्गल छु,
त सिङ्गल होस् कि जेसुकै होस्, मलाई के मतलब?
ल हेर हेर, अस्तिसम्म पुरा यसलाई तोरी देखिरहेको थियो, अहिले मेरो सिको सिकेर पुरै अफ्रिकन भइसक्यो यो पनि।
खतरै छ नि।
हेर केटा, सधैँ यसरी आवरपन गरेर हल्लेर मात्र हुँदैन, मलाई पनि घरमा एकदम किचकिच गर्न थालिसके।
भाले दाइ, धेरै रमाइलो गऱ्यौँ हामीले, अब हामी मिलेर केही गर्नुपर्छ। उता घरमा पनि पैसा पठाएको छैन।
म बाउ र दाइसँग सल्लाह गरेर हामी केही न केही व्यवसाय गर्नुपर्छ, बुझिस्?
हुन्छ दाइ, तपाईँको बाबामा सल्लाह गर्नु, के भन्नुहुन्छ?
चिन्ता नगर केटा, म बाउसँग सल्लाह गरेर अब हामी केही न केही व्यवसाय सुरु गर्नुपर्छ। म सायद पसलको लागि पैसा माग्छु होला, त्यसपछि तिमीहरूले टेन्सन लिनुपर्छ। हिँड्जाउँ अहिले।
यहीँ बसौँ ल।
आजकल के गर्दैछौ? हाम्रो भेटघाट नभएको पनि धेरै भयो है।
खै म तिमीलाई कसरी भन्नु, अस्ति मेरो बाबाले जुन हरकत गर्नुभयो त्यसको लागि म माफी चाहन्छु।
छाड्देऊ यस्तो कुरा, तिम्रो बाबा नेता, हामी सामान्य मान्छे, कहाँबाट कुरा मिल्छ र?
त्यस्तो कुरा नगर न, जे जस्तै भए पनि हामी मिल्ने साथी हो नि। तर बिहेमा चाहिँ बोलाउन नबिर्स है। ल म जान्छु ल, भाइलाई लिन जानुपर्छ, तिमी पनि जाऊ न।
होइन, म जाँदिनँ, मेरो काम छ, तिमी लिन जाऊ न ल आज।
ल ल, बाई।
बाई।
ओइ साले, आँखा देख्दैनस्? तेरो गाउँको बाटो हो यो साले।
मुख सम्हालेर बोल, हड्डी सड्डी कारा कुरुक हुन्ताले भाँदिन नि फेरि।
ओइ साले, कुकुरको छौरा बेसी कराएको हो।
केटाहरू ल्याएर तँलाई ठिक पार्छु।
जा साले कुकुरको छौरा, कसलाई ल्याउने लिएर आइज। मामपाखा बजारमा यो केटाहरू अलि बेसी नै भइरहेछ। उता भाले डनको चर्चा, यता टुपी। मामपाखा मेरो त कुनै इज्जतै छैन। कुन चाहिँको काल आयो फेरि? हेलो
मामा कहाँ हो?
अँ भन, के कामले फोन गरिस्?
मेरो काम छ, भेट्न आउँदैछु।
म त्यही पुरानो मन्दिरको पार्कमा छु।
ल ल मामा, त्यही पुरानो मन्दिरमा होइन, मेरो काम छ, भेट्न आउँदैछु। लासो मामा।
लसो लसो, यहाँ बस। अँ भन, के कामले सम्झिस्?
हेर्नुहोस् न मामा, त्यो नेताकोमा काम माग्न गएको, मलाई त गाउँमा गएर हलो जोत पो भन्छ त। त्यति मात्रै हो र, त्यसले कालो करतुत गर्ने बेलामा जनतालाई छोडेन, मलाई अहिले गाउँमा गएर हलो जोत भन्छ। त्यही भएर मामा त्यसको सारा सन्तानलाई सिद्ध्याउनु पर्यो।
हेर केटा, म मान्छे मार्ने काट्ने त गर्दिनँ। म हेर्दा लाटो भए पनि परि आउँदा पछि हट्दिनँ। आज मेरो दिमाग लास्टै ह्याङ भइरहेछ। उता भाले डन, यता टुपी डन, साला यिनीहरूलाई सबक सिकाउनु भए पनि हल्का तहल्का मचाउनु पर्नेछ।
ल ल मामा, म तपाईँलाई साथ दिन्छु, तपाईँले पनि मलाई साथ दिनुपर्छ।
ल ल, त्यो बिर्ख्यो भन्ने तिमीहरूको साथी होइन, त्यो त मसँग अघि नै मन्दिरमा खुब झगडा गर्दै थियो, त्यसलाई पनि बोलाएर लिएर आइज।
नमस्कार नेताज्यू।
ओहो नमस्कार भाले भाइ, तिमी आयो, बस न।
हुन्छ नेताज्यू, बस केटा त्यहाँ।
हुन्छ भाइ।
भन्नुहोस् नेताज्यू, किन सम्झिनुभयो?
अँ भाले भाइ, तिमीसँग सानो सल्लाह थियो, त्यही भएर बोलाएको थिएँ।
नेताज्यू, तपाईँले बोलाउनु हामी मान्छौँ। अस्ति त बिना कारण झर्किनु भयो त तपाईँ।
हेर्नुहोस् नेताज्यू, हामी आवारा भए पनि नराम्रो काम गर्दै हिँड्ने मान्छे होइन।
होइन बाबु, अब आफूहरूको बारेमा मैले सबै बुझिसक्यो। अब गाउँ समाजका लागि केही गरौँ, केही गर्नुपर्छ भनेर नै मैले अब आफूहरूलाई सम्झेको हो।
सुन्नुहोस् नेताज्यू, समाज र देश सुधार्ने काम तपाईँको, नत्र यो पद के को लागि हो नि?
होइन भाले भाइ, त्यसो नभन। अब गाउँमा बिग्रेर बसेको ती केटाहरूलाई अब सुधारमा ल्याउने भनेको नै तिमीहरू छौ, अरू कसले ल्याउँछ र?
यसको बारेमा हामी सोचौँला, नत्र तपाईँले फेरि जाल झेल गर्नुभएको रहेछ भने नि पहिला त छोरा ढिलो आयो घर, यसपालि छोरी पनि फेरि ढिलो आउला नि।
अँ भाले भाइ, अब तिमीहरू मलाई साथ देऊ, म तिमीहरूलाई साथ दिन्छु।
ल ल नेताज्यू।
तिमी हामी मिलेर गाउँ समाजलाई सुधारमा ल्याउनु पर्छ।
हेर बिर्खे, आखिर तिमी हाम्रै गाउँको रहेछ, हामी एउटै गाउँको भएर झगडा गरेर कुनै फाइदा छैन। अब हामी सबै मिलेर यो सहरमा तहल्का मचाउनुपर्छ।
हुन्छ मामा, मैले पनि आवेशमा आएर तपाईँलाई हात हालिहाल्यो, तर मामा यो तहल्का चाहिँ कसरी मचाउनु त?
मलाई त त्यो नेता देखेर लास्टै रिस उठेको छ, त्यसको बच्चालाई पनि सिद्ध्याइदिनु पर्छ।
तहल्का त अब हामीले हप्ता उठाउन थालेपछि हुन्छ। हेर केटा हो, तिमीहरूले तहल्का मचाउने कुरा गर्यो, तहल्का त अब हप्ता उठाउन थालेपछि हुन्छ। जाउँ केटा हो, हप्ता उठाउन। हो साहुजी, हप्ताले
के को हप्ता हजुर?
अरे तैँले मान्छे चिनिनस् क्या? मामा हो मामा, इन्टरनेसनल मामा। खुरुक्क पैसा दिन्छस् कि सिधै दिउँ?
सिधै दिने हो र मामा?
भोलिदेखि फेरि तेरो पसल बन्द होला नि।
हुन्छ हजुर, मेरो पसल बन्द नगर्नुहोस्, म दिन्छु।
अरे यो के गरेको? भिख मागेको हो हामीले? हप्ता उठाएको हप्ता।
के हामीलाई भिखारी जस्तो लाग्यो?
आज पहिलोचोटि भएर बचिस्, अर्को पटक आउँदा यस्तै गरिस् भने तेरो खैरियत छैन, बुझिस् नि? तिमीहरू चाहिँ के हेरेर बस्छौ? जाऊ आफ्नो काममा।
के हामी हेर्नु नपाउने हो? आफै गुन्डागर्दी गरेर हिँड्ने, हामी हेर्नु नपाउने हो?
त्यही त, जाउँ दाइ।
ए भाले डन, बाहिर निस्कि।
बाहिर निस्क्यो भने सुनिँदैन?
के भयो बाबु, को तपाईँहरू?
खोइ तेरो छोरा भाले डन।
किन चाहियो तिमीहरूलाई मेरो छोरा?
माम पखा बुढा, बेसी बोल्छस् साले। तेरो छोरा त्यो भाले डनलाई भन्दे यो सहरमा मामा डन आएको छ भनेर, कुरा बुझिस्?
के खालको मान्छे छ? मेरो छोराले थाहा पायो भने तिमीहरूलाई के गर्छ त्यो मलाई मात्रै थाहा छ।
ओए बुढा, के गर्छ तेरो छोराले?
लुलु बोला तेरो छोरालाई, हेरौँ हामी पनि पावर।
अनि सुन बुढा, तेरो छोरा जुन बेला आउँछ नि त्यसपछि मेरो अड्डामा पठाउने, अनि म पनि हेर्छु त्यसको पावर। जाउँ केटा हो।
चस्मा यी मामा।
मेरो छोराले थाहा पायो भने तिमीहरूलाई के गर्छ त्यो मलाई मात्रै थाहा छ। कस्तो कस्तो नमुनाहरू आउँछ।
हेलो बेबी, तिमी कहाँ छौ? यहाँ मामा ग्याङको गुन्डाहरू आएर तिम्रो बाबालाई थर्काएर गएको छ। तिमीलाई त उनीहरूको अड्डामा बोलाएको छ।
नमस्कार हजुर, अब यसपालि चुनावमा चाहिँ जसरी मलाई भोट दिनुपर्छ। अब यो क्षेत्रमा केही गर्छु। अब हजुरले होटेल पनि खोल्नु भएको रहेछ, हजुरलाई पुग नपुग अब के अब सरसहयोग म गरिदिइहाल्छु हजुरहरूलाई।
खै नेताहरू जहिले पनि आउँछन् त्यस्तै भन्छ, गर्ने केही पनि होइन। खै हामी त के गर्ने गर्ने।
ल ल हजुर, अब यसपालि अब चुनावमा चाहिँ भोट जसरी नै मलाई नै हुनुपर्छ। ल म गएको है त हजुर।
ल ल, हुन्छ हुन्छ नेताजी।
खै त साउजी खानेकुरा, भोक लागिसक्यो, अर्डर गरेको नि आधी घन्टा भइसक्यो। यी नेताहरू यस्तै हुन्, काम गर्दैनन्, कुरा मात्रै गर्छन्।
ल ल भाइ, म ल्याइहालेँ ल्याइहालेँ, ल ल ल।
चाँडो गर्नु न साउजी, ढिला भइसक्यो, मलाई बर्दिया जानुपर्ने छ।
ग्याङको केटाहरूले मेरो बाउलाई हात हाले रे, त्यसको त्यत्रो हिम्मत मेरो बाउलाई हात हाल्ने। साला म त्यसलाई त्यसको अड्डामै गएर सिधाइदिन्छु। ल ल साला मामा खुब चुरीफुरी देखाउँदैछस् होइन बजारमा, तैँले अब मिल्छस्।
भन्नुहोस् ठेकदार साहब, किन बोलाउनु भयो?
तिमीहरूलाई मैले एउटा सानो काम परेको थियो, त्यसैले सम्झेको।
भन्नुहोस् ठेकदार साहब, कस्तो काम हो?
हेर भाइहरू, तिमीहरूलाई मैले आफ्नो सोचेर काम दिएको, तिमीलाई चुरीपुरी देखायो भने यो काम दारीलाई दिन्छु।
हेर्नुहोस् ठेकदार साहब, हामीले तपाईँले भनेको सबै सामान पुर्याइसक्यौँ। यसपालि मकै चाहिँ अलि मोटै चाहिन्छ।
हेर दोर्जे भान्जा, धेरै फुर्ती गर्नु पर्दैन, तिमी एक दिन मसँग काम गर्नु आउनुपर्छ।
के तपाईँले हामीलाई धम्क्याउन खोज्नु भएको? मान्छे चिनेको छैन।
हेर्नुहोस् ठेकदार साहब, बाटोभरि पुलिसको चेकिङ छ, न त हामीसँग बिलबुक छ न त लाइसेन्स छ। अलि बुझिदिने गर्नु है।
ठेकदार साहब, तपाईँ हामीलाई धेरै फुर्ती नलाउँदा हुन्छ। तपाईँ जस्तो ठेकदार त हामीले 1000 जनालाई ठिक पारिसकेँ, बुझ्नुभयो? जाउँ केटा हो, यस्तो जाबोसँग के कुरा गर्नु, उता आफ्नो प्लटिङको काम बितिसक्यो, जाउँ।
दाइ दिउँ के
भयो भयो, पर्दैन, भयो, जाउँ।
मामा दिउँ यसलाई।
फुच्चेहरू काम दिएको बेसी मातिन्छ।
सरी दाइ।
मेरो नाम हो रामजङ्गे। बढी बोल्छ तिमीहरू, छक्को चर्चिराइदिउँ।
हो दाइ, हामीले नराम्रो काममा हात हाल्यौँ, एकचोटिलाई हामीलाई माफ दिनुहोस्।
हेर दाइ, तँ धेरै हाइकम जमाउन नखोज, तेरो बाटो अलग मेरो बाटो अलग भइसक्यो। तँलाई अहिलेसम्म दाइ भनेर मात्र छोडिरहेको छु, यो कुरा राम्रोसँग बुझिराख।
हेर भाइ, तेरो दाइले नसिका, आइन्दा बजारमा नराम्रो हल्ला मात्रै सुन्यो भने रगतको नाता बिर्सिन्छु नि म।
हुन्छ दाइ, गल्ती भयो, माफी गरिदिनु भन्दा गल्ती सोध्नुहुन्छ होला। पहिल्यैदेखि लागेको बानी छोड्न त गाह्रै पर्ला।
पहिला जस्तो सोच्नु भएको होला हजुरले, अहिले त हामी यो इलाकाको डन भइसक्यौँ। फेरि
ओए कुकुरको छोरा, बढी बोल्छस्, तेरो दाइलाई अहिले नसिका भने होइन?
ओ दाइ, यो तैँले के गरेको? मेरो साथीलाई हान्छस्?
तेरो यो छोराहरूलाई लिएर जाऊ छिटो। तेरो यो छोराहरूलाई लिएर गइहाल।
हेर्छु म पनि तैँले के चाहिँ गर्न सक्दो रहेछस्।
बेसी नगर, म्यागजिनको सबै गोली छिराइदिन्छु।
नमस्कार हजुर। अब यसो चुनाव आउन आँट्यो, भोट माग्दै हिँडेको।
भोट माग्न आउनुहुन्छ, देश विकासको कुरा गर्नुहुन्छ, उही चुनावमा मात्रै हो तपाईँहरू भोट विकासको कुरा गर्ने, त्यसपछि तपाईँहरू हराउनुहुन्छ। यही यस्ता यस्ता पुलहरू यसरी बिग्रिरहेका छन्, सडकहरू त्यस्तो भइरहेको छ, तपाईँहरू ख्याल गर्नुहुन्न। भोट चुनाव जिताएर तपाईँहरू सत्तामा पुग्ने मात्रै हो, तपाईँहरूलाई मात्रै सधैँ हाई जस्तो जनता, गरिब जनता सधैँ रोको रोकी गर्नुपर्ने।
होइन, अब सधैँ अब बुढापाकालाई मात्र भयो, अब हामी जस्तो युवालाई पनि अब भोट दिनु, हामी जस्तो युवाले त भोलि केही गर्नु सकेला नि। हस् त, अब तपाईँले भनिहाल्नुभयो, भोलि अवश्य नै गर्छु नि।
हस् ल यो नेताहरूको ताल यस्तै होला, अब जनतालाई यसो गर्ने हो।
ल हस्।
नमस्कार आन्टी, अब यसपालि चुनाव आउन आँट्यो, अब हजुरहरूले भोट दिनुहुन्छ कि होइन?
नमस्कार।
अब यसरी बेरोजगार बस्नु पर्दैन, तपाईँहरू सबैलाई काम त अवश्य नै दिलाइदिन्छु नि।
ल होइन साथीहरू, अब सबै साथीहरूलाई देखिरहनु भएको छ हाम्रो देशको हालत होइन। यो यस्तो सडकको पेटीहरूमा बेच्नु परेको छ होइन। तपाईँहरू युवाहरू खोइ त तपाईँहरू यार, नेताहरूको हामी पछाडि नलागौँ होइन। नेताहरूले के गरिरहेछ भन्दा हामीलाई ढाँटेर खाने काम गरिरहेको छ। त्यही भएर अलिकति अब आउने हामीले चुनाव छ, त्यसमा चाहिँ विशेष।
होइन, अब सधैँ बुढापाकाले मात्र गर्यो, अब हामी जस्तो युवालाई पनि अब एकचोटि मौका दिनु, अवश्य नै गरिदिन्छ। हजुरहरूलाई बेरोजगारलाई रोजगार अवश्य बनाइदिन्छु। यसपालिको भोट जसरी नै मलाई दिनु, म यसपालि जसरी नै अब हजुरहरूको दुःख बुझिहाल्छु नि। हस्,
खै यो नेताले गफ मात्रै दिने होला, केही गर्ने होइन होला।
यस्ता युवाहरूलाई चाहिँ खाडी मुलुकबाट पठाउनलाई बन्देज गर, चेलीबेटी बेचबिखन गर्न खारेज गर, सबै कुराहरू चाहिँ गर्न सक्छ।
नमस्कार हजुर, अब यसपालि चुनावमा भोट दिनुहुन्छ कि भनेर अब यसो एक्लै घुम्दै आएको छु।
नमस्कार नेताज्यू।
अब यसपालि यो क्षेत्रमा चाहिँ म जसरी नै विकास गरिदिन्छु।
खै तपाईँले पनि अरू नेताले जस्तै आश्वासन मात्रै देखाउने होला।
अब हजुरले पसल थापेर बसिरहेको रहेछ, हजुरलाई अब के कति दुःख पर्छ, अब यसो सरसहयोग गरिदिन्छु।
खै नेताज्यू, तपाईँको क्षेत्र भन्नुहुन्छ, बाटोको हालत यस्तो छ है।
हस् त बुवा, यसपालिको भोट चाहिँ जसरी नै मलाई नै दिनुपर्छ है त।
विचार गरौँला नेताज्यू।
उल्याला हबिबी अफ्रिकन, ओए अफ्रिकन के गर्दछस् यहाँ? ल तँ त भाले डनको साथी होइनस्? ओइ केटा हो, हान हान केटा हो।
एकछिन, म भाले सालेको म कोही साथी होइन। सुन्नुहोस् मेरो कहानी।
ओए के गरेको यो गधा? तँलाई मेरो घरमा खान दिएको थिइनँ र मकैको पिठो लिएर यहाँ खाइरहेछस्?
यो त मकैको पिठो होइन दाइ, यो त अर्कै हो के
के अर्कै के अर्कै? खोइले यहाँले
दाइ। यो हुँदैन हुँदैन दाइ, यो
ले भनेको सुन्दैनस्? मासला यहाँले यहाँले छोट मासला मासला तैँले ड्रग युज गर्न थालेको? तँलाई मेरो घरमा के खानु पुगेको थिएन भन्?
होइन दाइ होइन, यो त धेरै पैसा आउने चिज हो कि दाइ। हामी यसकै बिजनेस पो गर्ने कि दाइ?
मासलाले के को बिजनेस गर्ने रे?
यसको नि दाइ, यसको धेरै पैसा आउँछ,
तँलाई मैले मेरो घरमा खानु दिएको थिइँदैन। मासला यो लगेर गइहाल त, जा। तँ खातेको बान तँलाई मैले जा तँ गयो गयो तँ रहेछ यार। क्या मासले साले खातेको बान अब आइस भने मर्छस्।
बुझ्नुभयो नि। अब
सुन केटा हो, अब हामीले डेन्जर बिजनेस गर्नुपर्छ, बजारमा तहल्का मचाउनुपर्छ।
मामा बिजनेस गर्ने आइडिया त मसँग डेन्जर छ नि। ल हेर्नुहोस्,
छोड्छु म हेर्छु।
केटा, कहाँबाट पाइस् तैँले यो? यसको बिजनेस कसरी गर्नुपर्छ यो मलाई राम्रोसँग थाहा छ। यसले त 1-2 हजार होइन, करोडौँको व्यापार हुन्छ।
हुँदा हुँदा यस्तो कारोबारमा फस्यो भने तिमीहरू यही बच्चोलाई सिधाइन्छु म।
भाग मेरो दाइ।
साला घर मात्रै आइज न, तँलाई मैले जानेछु।
हो केटा हो, सामान त राम्रोसँग पुऱ्याइस् तिमीहरूले, भनेको कामहरू राम्रोसँग गर्ने तिमीहरूले, कुरो बुझिस्?
ओइ साले, तेरो कुरा सक्यो। आम तैँले मेरो बाउलाई के गरेको थिइस् रे? आज कि त छैनस् कि म छैन, बुझिस्?
साला स्याललाई कालाए पनि सहर बस्छ भन्थे, भुसनाले कालाएर भाषण झार्दैछस्।
साला के भनिस्? साले तेरो अरू केटाहरूलाई भेट्यो भने कुकुर लखेर चाहिँ लखेट्छु, बुझिस्? चल।
बाबु, कसलाई पर्खेर बसेको तिमी? चक्लेट खान्छौ?
तपाईँसँग चक्लेट छ र अङ्कल?
छ नि बाबु, मसँग कति खतराइको चक्लेट छ, यो खायो भने छ नि बाबु स्वर्ग गएको जस्तो सर मजा आउँछ, खान्छौ?
हो र?
हो त। सुन बाबु, यो चक्लेट यहाँ खानुहुन्न, ऊ आज खानुपर्छ है। जाऊ बाबु, यहीँ बसेर खानुपर्छ बाबु। यहाँ ल बाबु चक्लेट लियो। त्यसरी होइन मैले बाबु, यसरी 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 थाहा
अङ्कल यो त पिठो मात्रै छ त।
स्वर्ग जान्छ यस्तै त हुन्छ नि बाबु।
ओइ खातेको भन, के गरेको त्यो बच्चालाई? साले तँलाई हुँदा हुँदा यो स्कुल पढ्ने बच्चालाई ड्रग्स खुवाउँछस्?
साला जे गर्छ तँलाई के मतलब?
पक्का मुख मुखे लाग्छस् तँ अझै। साले।
भाइ के गरिरहेको त यहाँ?
दिदी तपाईँ जहिले पनि यस्तै ढिला गर्नुहुन्छ, सबैजना गइसक्यो।
सरी भाइ, अबदेखि कहिले यस्तो हुँदैन ल, नरिसाउ ल। आज आउँदा आउँदै ढिलो भयो।
आज रक्षा दिदी खोइ त दिदी?
आज रक्षा दिदी आउनु भएन। यसलाई कसरी भन्नु रक्षासँग हिँडेको ड्याडीले देखिसहनुहुन्न भनेर।
दिदी के भयो?
केही पनि होइन भाइ।